हामीले हाम्रो जीवनमा परमेश्वरलाई कुन स्थानमा राखेका छौँ आज त्यो कुराहरू म तपाईँलाई सिकाउँछु, किन भन्दा हामीले सिकाउने धेरै कुराहरू छन्। त्यो कारणले अनि हामीले परमेश्वरलाई कुन स्थानमा राख्नुपर्छ अथवा कुन स्थानमा हामीले आफ्नो जीवनबाट परमेश्वरलाई राखेको छौँ भन्ने विषयमा म आज तपाईँलाई अलिकति सिकाउँछु मेरो प्रियहरू। अनि आजको वचनले तपाईँहरूको जीवन साँच्चै नै यो मैले सिकाएको कुरालाई पालना गर्नुभयो भने परमेश्वरले बदल्नुहुन्छ। आमेन। एउटा कुरो के छ भन्दा हामी विश्वासीले बुझ्नुपर्ने कुरा है, चर्चमा जति पनि कुराहरू सिकाइन्छ त्यो कुराको नोट बनाएर तपाईँले घरमा आएर हेर्ने बानी चाहिँ गर्नुपर्छ। कतिको बानी हुन्छ चर्चमा लेख्ने, पद दिन लेख्ने, अनि के भन्न खोजेको पास्टरबाले टकटक पोइन्ट पोइन्टमा टिप्न पनि टिप्ने, तर घरमा आएर चाहिँ नहेर्ने बानी हुन्छ कि यसो कपी सपी पल्टाउने। अन्त अब हाम्रो त युट्युबै छ, युट्युबतिर गएर सुन्न नि मिल्यो फेरि। त्यसरी हामीले एकचोटि घरमा आएर हेर्ने बानी चाहिँ गर्नुपर्छ। त्यो हेर्ने बानी गऱ्यौँ भने के हुन्छ भन्दा हामीले एक्ज्याक्टली गर्नुपर्ने के हो आफ्नो जीवनबाट भनेर धेरै कुराहरू हामीले सिक्न पाइरहेको हुन्छौँ क्या। आमेन। अनि जुन वचन मैले तपाईँलाई भनिरहेको हुन्छु त्योबाट तपाईँले के सिक्नुभयो त्यो पनि आफूले आजको वचनद्वारा सिकेको कुरा के हो त्यो पनि तपाईँले त्यो टपिकको तलपट्टि चाहिँ 1 नम्बर 2 नम्बर भनेर त्यसरी चाहिँ लेख्न जरुरी हुन्छ। त्यो लेख्नु भने के हुन्छ भन्दा तपाईँ आफैलाई चाहिँ मैले यस्तो गर्नुपर्ने रहेछ, आजको वचनद्वारा मैले यो कुरा सिकेँ भने तपाईँले टिप्नुहुन्छ। त्यो टिप्नको कारणले गर्दा तपाईँको जुन जीवनमा वचन छ त्यो चाहिँ झन् बलियो जरा गाडेर बसिरहेको हुन्छ। आमेन। त्यो कारणले सिकाइको कुरालाई ध्यान दिएर सुन्ने प्लस पालना गर्ने। कस्तो हुन्छ भन्दा प्रायः जसो विश्वासीहरूको के हुन्छ भन्दा वचन त सुन्ने, थाहा गर्नुहुन्न भनेर र पनि नटेरेर गरिरहेको हुन्छन् कि। त्यो भनेको के भन्दा अब परमेश्वरको वचनलाई कति पनि आदरै नगरेको क्या।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु हुन प्रभुको राज्यको लागि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु यो वाट्सएप नम्बरमा। जय मसीह।
परमेश्वरको वचनलाई आदर गर्नु भएन भने तपाईँले जति जे गरे पनि तपाईँको जीवनमा केही हुनेवाला चाहिँ छैन, बुझ्नुभयो नि। त्यो कारणले सिकाइएको वचन नै ध्यान दिएर सुन्ने पहिलो कुरा। वचन सुनिसकेपछि आडाको साथीलाई कोटाएर के हो भने गर्ने हो, साइलेन्ट। अहिले पछि तिमीलाई के सोध्न, पछि मैले केही पनि बुझिनँ कि उहाँ गुरुबाले के भन्नुहुन्छ ध्यान दिएर सुन, सुने पो बुझ्छौ त भनेर आडाकोलाई त्यो गरेर साइलेन्ट गराइहाल्नुपर्छ। फेरि हामी उसलाई देखाउनतिर गर्नतिर लगायौँ भने के हुन्छ भन्दा उसको कारणले हाम्रो ध्यान भट्किन्छ नि, हामी आफैले सिक्न पाइरहेको हुँदैनौँ क्या, होइन। त्यो कारणले हामीले चाहिँ आडामा कसैले के गर्दैछ भने उसतिर ध्यान नदिने, वचनतिर ध्यान दिने, सिधा मलाई हेर्ने, सबैले मलाई हेर्ने, ट्याक्क वचन के भनिरहनु आज ट्याक ट्याक नोटमा टिप्ने। त्यो भयो भने तपाईँको जीवनमा त्यो वचनअनुसार परमेश्वरको काम पनि भइरहन्छ। आमेन। हो, त्यो कारणले आज म तपाईँलाई के सिकाउँदैछु भन्दा तपाईँको जीवनबाट तपाईँले परमेश्वरलाई कस्तो स्थानमा राख्नुभएको छ भन्ने कुरा आज म सिकाउँछु। आज हामीले कतिपटक परमेश्वरलाई पहिलो स्थानमा राखिरह हुँदैनौँ। धेरै जस्तो विश्वासीको मिस्टेक यही नै हुन्छ, हामीले प्राथमिकता परमेश्वरलाई दिइरह हुँदैनौँ, परमेश्वरलाई हामीले तल्लो स्थानमा राखिरह हुन्छौँ। एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले आफ्नो कामलाई, तपाईँले आफ्नो परिवारलाई, तपाईँले आफ्नो चाहिँ जीवनलाई परमेश्वरभन्दा माथि राख्नुभयो भने नि तपाईँ कहिले पनि उन्नतिमा जान सक्नुहुन्न मेरो प्रियहरू। अहिले क्षणभरको लागि तपाईँलाई चाहिँ आशिष आउन सक्ला, होइन, क्षणभरको लागि तपाईँलाई हुन सक्ला, यही अनुसारको जीवन चलि पनि राख्ला, तर जेको लागि तपाईँ बोलाइनु भयो त्योको लागि तपाईँ चाहिँ अगाडि बढ्न कहिले पनि सक्नुहुन्न क्या। किन भन्दा इजरायलीहरू परमेश्वरले यति हाई लेभलमा लैजाने भनेर परमेश्वरले बोलाउनु भयो तिनीहरूलाई। अब्राहमको सन्तानलाई पनि परमेश्वरले यति हाई लेभलमा लान्छु भनेर अब्राहमलाई बोलाउनु भयो। अब्राहमसँग गाँसिनको कारणले लोत पनि के भएर थियो, अब्राहमको भतिजा आशिषित भइरहेको थियो। तर उनले चाहिँ परमेश्वरको उपस्थितिलाई छोडेर पुरा भनौँ न जहाँ अब चाहिँ रमाइलो हुन्छ, जहाँ चाहिँ मजाले खेतीपाती छ, हरियो घाँस छ, जहाँ चाहिँ खेतीपाती गर्दा पनि प्रशस्तै उब्जनी हुन्छ, प्रशस्तै कटनी हुन्छ, त्यस्तो ठाउँमा चाहिँ लोतले चाहिँ चुज गरेर गए के वास्तवमा परमेश्वरको उपस्थितिलाई छोडेर।
पहिलो स्थान परमेश्वरलाई दिनुपर्ने, परमेश्वरको उपस्थिति छोडेर हिँडे। तर अब्राहमले के गर्यो भन्दा उनको अब त हेर्दाखेरि पनि त अब केही पनि नहुने, केही छरे पनि नउम्रेला जस्तो, घाँस पनि छैन, केही पनि छैन, त्यस्तो ठाउँमा चाहिँ अब्राहम चाहिँ बसे। तर पनि तपाईँले लास्टमा गएर हेर्नुभयो भने लोतभन्दा त अब्राहम त लाखौँ हजारौँ करोडौँ गुणा आशीर्वादित भएका छन् त्यहाँ यीशु नाममा। आमेन। किन भन्दा अब्राहमको जीवनबाट के थियो भन्दा अब्राहमले पहिलो स्थान परमेश्वरलाई दिने काम गर्थ्यो। एकचोटि हामी उत्पत्तिको पुस्तकमा जाउँ, 19 अध्यायको हामी 27 पद एकजनाले पढ्नेछौँ, एकजनाले चर्को स्वरमा पढ्नुहोस्, म तपाईँलाई बुझाउँछु आज। पढ्नुहोस् त 19 को 27 पद, पढ्नुहोस् त।
अब्राहम सबेरै उठेर तिनी परमप्रभु सामु उभिएको ठाउँमा गए।
अब्राहम सबेरै उठेर तिनी परमप्रभु उभिएको स्थानमा गए अरे। जहाँ परमेश्वर हुनुहुन्थ्यो त्यो स्थानमा अब्राहम चाहिँ सबेरै उठेर, बिहानै उठेर, एक बिहानै परमेश्वर भएको ठाउँमा अब्राहम गए अरे। भन्न खोजेको सबैभन्दा पहिला अब्राहम चाहिँ उठ्ने बित्तिकै परमेश्वरको उपस्थितिमा गए अरे क्या। आमेन। आज हामी कति व्यक्तिहरू छौँ, हामीले परमेश्वरलाई उठ्ने बित्तिकै पहिलो स्थान परमेश्वरलाई दिन्छौँ। अथवा कति व्यक्ति छौँ हामी आज ल है परमेश्वरको सङ्गति हुँदैछ अरे चर्चमा भनेपछि हामी चर्चलाई प्राथमिकता दिएर हुन्छौँ। हामी कतिजना व्यक्ति छौँ आज सबैभन्दा पहिला परमेश्वरलाई दिने। तपाईँले हेर्नुभयो भने हाबिल र कैन दुईजनाको त्यहाँनिर चाहिँ भेटी लिएर गइरहेको हुन्छन्। हाबिल र कैनमा कसको भेटी ग्रहण भयो त्यहाँनिर? कसको भयो? कैनको भयो, हो कि होइन? किन भयो कैनको भेटी ग्रहण? कहाँ कैनको? अरे हजुर भाइले पढाइ। हाबिलको भएको कि कैनको भएको? अनि के को कैनको हो त। अनि फेरि कैनको भएको कि हाबिलको भएको? अझै पनि कन्फ्युजमा हुनुहुन्छ क्या?
कैनले हाबिललाई मारे।
कैनले हाबिललाई मार्यो भन्ने कुरो होइन। कैनको ग्रहण भयो कि हाबिलको ग्रहण भयो भेटी?
हाबिलको भेटीकरण भयो।
हाबिलको भयो कि कैनको अरे? ल हाबिलको ग्यार भयो। हजुर, कैन कि हाबिल?
हाबिल।
हाबिलको किन भयो त नि?
हाबिलले आफ्नो पशुहरूमध्ये असल छानेर परमेश्वरलाई दिएका थिए।
हाबिलले चाहिँ पहिलो फल परमेश्वरलाई दिए, असल फल, तर कैनले चाहिँ केही बचेकुचेका। त्यो कारणले कैनको ग्रहण भएन, हाबिलको ग्रहण भयो। किन भन्दा हाबिलले चाहिँ प्राथमिकता कसलाई दियो भन्दा परमेश्वरलाई दिए क्या है। कतिपटक हुन्छ नि त हामीले आफ्नो कमाइबाट अथवा केही आयो भने होइन, हत्रपत्र हामी के गर्छौँ भन्दा महान आतुरी हुन्छ हामीलाई। लास्टमा रह्यो भने परमेश्वरको दशांश हामीले छुटाइरहेको हुँदैनौँ, अथवा बिउ हामीले कतिपटक छुटाइरहेको हुँदैनौँ, अनि लास्टमा रह्यो भने ल प्रभु अब तपाईँलाई भनेर गरेर हुन्छ, हो कि होइन? यो पनि के भन्दा परमेश्वरलाई प्राथमिकता नदिएको हाम्रो जीवनबाट। त्यस्तो भयो भने कतिपटक हाम्रो आशिष गुमिरहेको हुन्छ है। अनि हामीले आशिष गुमाउनु कसरी भन्दा परमेश्वरलाई प्राथमिकता नदिएको कारणले। कतिपटक बिहान उठ्ने बित्तिकै हामी आराधना श्राधना गर्नु छैन, उठ्ने बित्तिकै ल घरको काम भनेर झाडु लिएर बढाउन थाल्ने, पोछा लाउन थाल्ने, अनि घर सरसफाइ गर्ने, भाँडासाँडा माझ्ने, क्लिन बनाउने, खानासाना पकाउने, खुवाउने, घर पठाउने, अब बल्ल म अब प्रार्थना बस्छु। त्यो भनेको के भन्दा बचेको समय परमेश्वरलाई दिएको क्या। बचेको समय परमेश्वरलाई दिनुभयो भने अनि तपाईँ डल्लिने कारण त्यही हो क्या। तपाईँ डल्लिने कारणै त्यही हो, बचेको टाइम। बिहान उठ्ने बित्तिकै तपाईँको सबैभन्दा पहिलो स्थान भनेको परमेश्वरको हुनुपर्छ। अब तपाईँले भन्नुहुन्छ बिहान उठेर म भ्याउँदै भ्याउन प्रार्थना गर्न, किन भ्याइँदैन प्रार्थना गर्न? 6 बजे उठ्यो भने अब खाना पकाउन पर्छ, फेरि 8 बजे छोराछोरीलाई स्कुल पठाउनु पऱ्यो पाठोमा, अनि भ्याउन्न। 6 बजे किन उठ्नुहुन्छ त नि? 5 बजे उठ्नुहोस्। 5 बजे उठ्ने बित्तिकै मैले भ्याउन्न नि त, मलाई पानी लिन जानुपर्छ, यो गर्नुपर्छ गाउँमा, त्यस्तै यो 4 बजे उठ्नुहोस्। त्यसो भए बरु त्यो जुन बचेको समय परमेश्वरलाई दिनु, त्यो बचेको समय बरु सुत्नुहोस्, नो प्रब्लम। तर पहिलो स्थान तपाईँले परमेश्वरलाई दिनै पर्ने हुन्छ। आमेन। अब सँगको कलेज बिहान 6 बजे पुग्नुपर्छ भने एटलिस्ट यिनी 4 बजेर 45देखि 5 बजे यिनी उठ्नै पर्छ। 50 मिनट प्रभुलाई दिन्छु त्यसपछि जान्छु भनेर होइन। अब के कसो त चर्चमा बसिरहेको थिएँ, प्रार्थना त गर्छु भनेको थिएँ, आरा गर्छु भन्ने कुरा त्यस्तै हो। आरा गर्छु भनेको बचेको टाइम प्रभुलाई दिएको। अब यतिखेर त कलेज छुट्टी हो, 2-3 घन्टा त गरे होला। तर मैले भन्न खोजेको कुरा, हामी चाहिँ परमेश्वरलाई प्राथमिकता दिनुपर्छ क्या, पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ। अब अस्ति मेरो घरमा क्रुसेड, म अलरेडी थाकेको थिएँ, शनिबार थियो, शनिबार पछि तुरुन्तै क्रुसेड भयो, अलरेडी म थाकेको थिएँ, तर हाम्रो घरमा पाहुना हुनुहुन्थ्यो।
अब पाहुनालाई टाइम त दिनु पर्यो, तर पाहुनाभन्दा पनि पहिला को हो भन्दा परमेश्वर हो। उठेँ, पहिला प्रार्थना सकेँ, आफ्नो प्रार्थना गरेँ, के के छन् गरेँ, त्यसपछि बल्ल अनि मैले दिनभरि समय चाहिँ पाहुनालाई दिइरहेको थिएँ। अब पाहुना आन प्रेयर रुममा बस्नु भएन, हो कि होइन? टाइम पनि त दिनु पर्यो। अब आएको पास्टर जस्तो मान्छे, एल्डर जस्तो मान्छेलाई हामीले सेवादारलाई समय दिनुपर्छ भनेर अनि फेरि मैले आफ्नो प्रार्थना गरेर फेरि उहाँलाई पनि मैले टाइम दिएँ। तर परमेश्वरमा पहिला परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरको महिमा गर्ने पहिला। कोही त हुन्छ नि त, म त भ्याउँदै भ्याउन्न, बिहान 6 बजे उठेर यसो धन्यवाद प्रभु अहिले पछि गर्छु है भन्छु नि, त्यसपछि भ्याटभेट भ्याट सबै काम भएपछि त्यसपछि आनन्दताले प्रार्थना गर्छु, मनमा पनि शान्ति हुन्छ, ढुक्कले गर्नुपर्छ। बिहान उठेर हतार हतार म त के पनि प्रार्थना गरे जस्तै हुन्न भनेर भन्नुहुन्छ नि। त्यो भनेको के हो भन्दा वास्तवमा तपाईँको मनमा तपाईँ 11 बजे 12 बजे प्रार्थना गरेर शान्ति तपाईँलाई महसुस भयो नि त, शैतानले तपाईँलाई चाहिँ अबदेखि यसले यस्तै गरोस्, प्राथमिकता परमेश्वरलाई नदियोस् भनेर त्यसले जानी जानी गरिदिएको कुरा हो। तपाईँको मनमा शान्ति हुन्छ, तपाईँ सोच्नुहुन्छ आहा यतिखेरको प्रार्थना त ग्रहण हुँदो रहेछ, ठिकै छ। त्यसो भए प्रार्थनाको टाइमिङ तपाईँ 12 बजे गर्नुहोस्, 1 बजे गर्नुहोस्, दिउँसो जतिसुकै गर्नुहोस्, परमेश्वरलाई त्यो प्रार्थनाको टाइमसँग मतलब हुँदैन। परमेश्वरलाई के मतलब हुन्छ भन्दा प्राथमिकता मलाई दिएको छ कि छैन, यो कुरा मतलब हुन्छ परमेश्वरलाई। तपाईँ दिउँसो 1 बजे प्रार्थना गर्नु स्वीकार हुन्छ, राति उठेर 1 बजे प्रार्थना गर्नुपर्छ भन्ने छैन। मध्यरातको प्रार्थना त अर्को लेभलको, त्यो नेक्स्ट लेभलको प्रार्थना हो, त्यो आन ठाउँमा छ। बिहान 4 बजे उठेर, 3 बजे उठेर, 5 बजे उठेर गर्नु प्रार्थना त्यो अर्को ठाउँमा छ। राति 9 बजेदेखि 10-11 बजेदेखि बस्नु त्यो नेक्स्ट लेभलको प्रार्थना भयो। तर त्यो बाहेक के हामीले आफ्नो जीवनबाट प्राथमिकता परमेश्वरलाई दिएका छौँ त? के हामीले आफ्नो जीवनबाट परमेश्वरलाई पहिलो स्थानमा राखेका छौँ त भन्ने कुरा आउँछ क्या यहाँनिर चाहिँ। कसैले तपाईँलाई केही दियो भने कपलाको खाना आतुरी हुन्छ भने तपाईँले परमेश्वरलाई अझै पनि पहिलो स्थान दिनुभएको छैन। कसैले के दिनु को आप्पा मुख हाल्न आतुरी हुन्छ, ए प्रार्थना गर्ने विषय ल प्रभु पेटा गएर पचोस् हुन्छ नि त, होइन? त्यो पनि गर्नु भएन, गरिन्छ कहिले कहिले। सङ्गम त्यस्तै थियो पहिला, खाना भात हाल्यो खाना आतुरी मुछेर खाइसक्यो, प्रार्थना गरेर ए अर्थ भयो, भरे भरे आउँदा क्या। किन भन्दा यिनी त अब विश्वासमा ऊ भए तापनि अब त्यति लाइफ थिएन, प्रेयर लाइफ थिएन। तर अहिले त प्रार्थना नगरी खाँदैन, धन्यवाद प्रभु भनेर प्रार्थना गरेर बल्ल। मैले भन्न खोजेको कुरा हो, कतिपटक हाम्रो त्यस्तो हुन्छ, पेटमा गएर पचोस् होइन, खाइसके पछाडि पेटमा गएर पचोस् अरे, त खाना त त्यसै पनि पच्छ नि होइन। तर चाहिँ मेन कुरा के हो भन्दा परमेश्वरलाई प्राथमिकता दियौँ कि दिएनौँ भन्ने कुरा हो क्या होइन। कतिपटक फेरि हामीले मण्डलीलाई पनि प्राथमिकता दिएर आउँदैनौँ। मण्डलीलाई प्राथमिकता दिनु भनेको पनि के हो भन्दा परमेश्वरलाई नै हामीले पहिलो स्थानमा राखेको वास्तवमा। कतिको बानी हुन्छ फेरि, यहाँ घरेलु सङ्गति चल्दैछ, उता त पास्टर को आउने अरे विदेशको भनेर भनौँ न, अब आफ्नो सङ्गति छोडी छोडी उता गइरहेको हुन्छन् फेरि। समय छ भने त प्राथमिकता आफ्नो मण्डलीलाई दिनुपर्छ। यो कुरा नि बुझ्नुपर्छ हामीले। मैले पहिले सिकाएको थिएँ, कतिजनालाई याद छ याद छैन, सिकाएको थिएँ मैले यो कुरा। भन्न खोजेको कुरा हामीले प्राथमिकता परमेश्वरले जाँच्नुहुन्छ नि त, कस्तो छ यो मान्छे, के यो चाहिँ ठिक छ। अब नर्मल हामीले शनिबार परमेश्वरलाई देखाउँ त अरू दिन के को सङ्गति हो फेरि भन्न पनि हामीलाई हुन्छ, अथवा आफ्नो काम हुन्छ, हामी सबैले आफ्नो आफ्नो काम गर्नु पर्यो। तर शनिबारको दिन पनि हामीले मिस गरिरहेको हुन्छौँ क्या परमेश्वरलाई। म त के भन्छु भन्दा 10 बजे हाम्रो सङ्गति हो भने एटलिस्ट हामी 9 बजेर 45 मिनटभित्र चर्चमा एन्ट्री गरिसकेको हुनुपर्छ। हाम्रोमा एकजना, उहाँको नामै बिर्सेँ मैले, नागाल्यान्डमा हो क्या उहाँको चर्च। उहाँले के गर्नुहुन्छ भन्दा आफ्नो चर्चका विश्वासी उहाँको 500-600 800 कतिजना हुनुहुन्छ, टाइम टु टाइम 10 बजेभित्र चर्चमा आउनुपर्छ। 10 बजे, 10 बजेर 1 मिनट पनि भयो भने ढोका बन्द हुन्छ, भित्र वर्सिप चलिरहेको हुन्छ, 10जना होस् भित्र वर्सिप गर्ने, बाँकी 700-800 जना सबै बाहिर, आवाज पनि जान्न केही पनि जान्न, बाहिरै बसेर आराधना गर्ने तिनीहरू। अब बाहिर चिच्याउन नि भएन, नर्मल तरिकाले गर्नु पऱ्यो। अनि वर्सिप सके पछाडि बल्ल ढोका खुल्छ, त्यहाँभन्दा अगाडि ढोका खुल्दैन, सबै बाहिर बाहिरै बसेर आराधना गर्नु पऱ्यो। मैले भन्न खोजेको कुरा त्यस्तो सिस्टम उहाँहरूको चर्चमा छ। किन भन्दा नियम, त्यो कारणले मान्छे के गर्छ, टाइम टु टाइम छिरिरहेको हुन्छ। अनि जो मान्छे आउँदैन नि पछि हुन्छ नि, उनीहरूलाई चाहिँ सिधै ल ऊ ढिला आउने टोलीहरूलाई पछाडि फर्केर हेर्नुहोस् त, अनि क्यामेराले घुमाएर मजाले देखाइन्छ, यहाँ टिभी स्क्रिनमा ढिला आउनेको अनुहार टक टक जुम गरी गरी देखाउँछ। अनि यी ढिला आउने टोलीहरूको जीवनमा परमेश्वरले काम ढिलो नगरेर छिटो थोरै गर्नुहुन्छ भनेर पनि त्यहाँनिर चाहिँ मैले भन्न खोजेको कुरा, हामीले परमेश्वरलाई प्राथमिकता दिएन भने त्यस्तै हुन्छ। अब कोही त हुन्छ शनिबार तँदै गएर प्रार्थना, हाम्रो पास्टर यहाँ त्यस्तै थिएन क्या पहिला, प्रार्थना अरे भनेर बिहान उठेर विश्वासी हुँदा क्या चर्चमै गएर गरिन्छ त, किन गर्नु पऱ्यो घरमा भन्ने क्या। फेरि मैले सिकाएँ त्यस्तो होइन नि, ऊ त के विश्वासी थिएन नि त, ऊ त होइन, उहाँ पहिल्यै ब्याकग्राउन्डबाट हुर्केर आएको, हिन्दू ब्याकग्राउन्डबाट हुर्केर आएको, उसलाई थाहै थिएन। अनि मैले सिकाएँ त्यस्तो होइन, चर्चमा हामी आउने बेला झन् बढी प्रार्थना गरेर आउनुपर्छ। प्रभु आज तपाईँको दासद्वारा तपाईँ मसँग बोल्नुहोस्, आज तपाईँ मसँग बोल्नुहोस्, तपाईँको आत्माले मलाई आज छुनपर्छ भनेर भनेर भने। त्यसपछि ए भनेर अनि उनी पनि अलिक के भन्छ प्रार्थना गरेर शनिबारको अरू दिन तपाईँ 1 घन्टा प्रार्थना गर्नुहुन्छ भने शनिबारको झन् 2 घन्टा प्रार्थना गरेर आउनुहोस्। शनिबारको दिन 2 घन्टा। अब अरू दिन तपाईँ 5 बजे उठ्नुहुन्थ्यो, नो प्रब्लम, त्यो दिन 6 बजे उठ्नुहोस्, तर काम केही नै हुन्न त 6 देखि 9 मजाले तपाईँ प्रार्थना गर्नुहुन्छ, अझ 6 देखि 8 प्रार्थना गर्न सक्नुहुन्छ होइन। अब परमेश्वरलाई प्राथमिकता दिएर म बल्ल चर्च जान्छु भने चर्चमा गएर तपाईँ आएर वर्सिपको बिचमा आएर ल प्रभु धन्यवाद हात उठाउन भन्दा पहिले आएर परमेश्वरलाई प्राथमिकता दिएर ल प्रभु म आइसकेँ, आज तपाईँको उपस्थितिले मलाई भर्नुपर्छ भनेर गरेको त्यो राम्रो। त्यो के गरेको भन्दा परमेश्वरलाई प्राथमिकता दिएको हो क्या। त्यसो गऱ्यौँ भने परमेश्वरले के गर्नुहुन्छ, जस्तै उदाहरणलाई पहिले पहिले के हुन्थ्यो, जस्तै अब हाम्रै कुराहरूमा क्रुसडको बेलामा हामी यताउता गरेर नर्मल्ली आराधना चलिरहेको हुन्छ, त्यो आराधनाको बिचमा कतिजना पहिले आइसक्नुहुन्छ, कतिजना आराधनाको बिचमा आउनुहुन्छ, कतिजना आराधना सकिन सकिन लागेको बेला आउनुहुन्छ, हो कि होइन? त्यहाँ वेटिङ चाहिँ मेरो भइरहेको हुन्छ, कतिखेर पास्टरमा आउनुहुन्छ, कतिखेर पास्टरमा सबै विश्वासी आइसके पछाडि बल्ल जाने अनि गएर चाहिँ सबैलाई चाहिँ उ गर्ने भन्ने धारणाले चाहिँ म अलि पछि, तर मभन्दा अगाडि विश्वासीहरू पहिले गएर रेडी भएर चाहिँ त्यहाँनिर आराधना गरिरहनुहुन्छ। त्यो भनेको के भन्दा अब जस्तै अब परमेश्वरको हामी आराधना गर्ने बेलामा पनि अरू बेला सङ्गतिको बेला हामी पहिल्यै गएर आराधना गरेर बस्यौँ भने अब जस्तै म अब त्यहाँ क्रुसडको लागि म बिचमा आएँ जस्तो राजाका राजा परमेश्वर पनि हामीले आराधना गर्दै गर्दा उहाँको उपस्थिति हाम्रो अलरेडी छ, मान्छेले भन्छन् अलरेडी छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। तर त्यो बेला चाहिँ अझै हामीले जोरदार ताली बजाएर परमेश्वरलाई महिमा गरौँ, यो गरौँ त्यो गरौँ, अझै बढी उहाँको उपस्थिति हाम्रो बिचमा हुन्छ। हामी पहिले गएर परमेश्वरलाई कुरा वर्सिप सुरु हुनुभन्दा अगाडि भनेर गरेर हुन्छ कि। जस्तै तपाईँले कुनै ठाउँमा तपाईँले हेर्नुभयो भने जन्ती जाँदा दुला दुलैलाई लिएर जानुभन्दा अगाडि मजाले बाजा बजाउँछन्, पहिला ढ्याङ्गा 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 बाजा चलिरहेको हुन्छ, हो कि होइन? मजाले बजाउँछन्, त्यसपछि बल्ल दुला र दुलै स्वाट्ट बाहिर निस्किन्छन्, हेर्छन् सबैले, ओहो अँ त्यो बाजा निस्केको भनेको अब ठ्याक्क बुढाबुढी निस्के, अब ल यहाँ विवाह रहेछ है ल अब भनेर चाहिँ त्यो एउटा सङ्केत हो क्या। त्यसै जस्तो हामी आराधना गर्दै गर्दा ठ्याक्क बिचमा प्रभुको उपस्थिति अथवा प्रभु आउनुहुन्छ, हामीलाई छुनुहुन्छ, आज सिकाउनुहुन्छ उहाँले भनेर हामीले त्यो कुरा गर्ने हो। त्यो कारणले हामीले के गर्नुपर्छ भन्दा हामी टाइम टु टाइम मण्डली आएर परमेश्वरलाई प्राथमिकता दिएर ल प्रभु तपाईँको आत्माले आज मलाई छुनुपर्छ भनेर टाइम टु टाइम गऱ्यो भने के हुन्छ भन्दा हाम्रो ब्लेसिङमा कहिले पनि मिस चाहिँ हुँदैन। टाइम टु टाइम हामीले ब्लेसिङ चाहिँ पाइ नै रहेको हुन्छौँ क्या। आमेन। त्यो कारणले पहिलो स्थान हाम्रो जीवनबाट के हुनुपर्छ भन्दा परमेश्वरलाई दिनु पऱ्यो। अब्राहमले दिए चाहिँ, अब्राहमले दिन्थ्यो, अब्राहम आशिषित थिए। लोतले दिएनन्, लोत त्यो कारणले भएको पनि जम्मै डुबेर कङ्गाल भएर उल्टो है सबै सकियो लोतको। सकियो कि सकिएन? सकियो नि त। त्यहीमा झन् परमेश्वरले मनै नपराउने जाति लोतबाटै सुरु भयो त्यहाँनिर चाहिँ। तर परमेश्वरले मन पराउने जातिहरू अब्राहमबाट सुरु भयो, किन भन्दा अब्राहमले चाहिँ परमेश्वरलाई प्राथमिकता दिन्थे। मेरो प्रिय तपाईँले हेर्नुभयो भने दाउदले पनि परमेश्वरलाई प्राथमिकता दिन्थे, दानियलले परमेश्वरलाई प्राथमिकता दिन्थे, शद्रक मेशक अबेदनगोले परमेश्वरलाई प्राथमिकता दिन्थे। जति पनि बाइबलमा छन् सबैले परमेश्वरलाई प्राथमिकता दिएको कारणले नै परमेश्वरले उनीहरूलाई हाई लेभलमा राख्नुभएको छ क्या। यहाँ हामी हाई लेभल चाहिँ खोज्ने अनि फेरि प्राथमिकता परमेश्वरलाई नदिने, त्यो भयो भने काम हुँदैन। अब हामी आफ्नो काममा बिजी छौँ, नो प्रब्लम, अरू दिन हामी काम गर्न सक्छौँ, हामी मजाले गर्न सक्छौँ। तर काम गरे तापनि बिहान उठेर समय चाहिँ हामीले परमेश्वरलाई दिन चाहिँ पर्छ। बेलुका सुत्नुभन्दा अगाडि बरु तपाईँ धेरै लामो प्रार्थना गर्न सक्नुहुन्न भने ठिक छ, थाकेको अवस्था छ, तर बिहानमा त तपाईँ फ्री हो। त्यो कारणले बिहान तपाईँले उठेर पहिलो स्थान परमेश्वरलाई दिनु भएन भने सकिन्छ। कोही त हुन्छ नि, यहाँमा धेरैलाई देख्छु कि मैले, बिहान उठ्ने बित्तिकै हत्रपत्र चिया चाहियो अरे, पहिला पहिले चिया खान्छु अनि प्रार्थना गर्छु। थै त्यो पनि परमेश्वरलाई समय दिएको होइन। पहिला उठेर चिया खाने होइन, पहिला उठेर परमेश्वरलाई समय दिने हो क्या। हत्रपत्र चिया पाकिन्जेल छ कुरो बस्ने अरे है, खुट्टा हलाउँदै बस्ने चिया पाकिन्जेल छ। कोही त मोबाइल चलाएर बस्छन् चिया सर्ट हेर्दै है, कोही बिहान बिहान न्युज हेरेर चिया पाकिन्जेल एउटा न्युज हेर्नु पऱ्यो, न्युज हेर्छन्, ल फलाना ढिम्काना यस्तोले मऱ्यो अरे, ओ my God यो मान्छे त फेरि मरेछ नि त, लौ हेत्तेरिका मलाई नि सुगर छ कता मन सुइकिने डराइरहन्छ बिहान बिहान। कारण के भन्दा बिहान बिहान उसले गर्नुपर्ने कुरो गरेन क्या है।
तपाईँले गर्नुपर्ने कुरा गर्नु भएन त सकिएको नि त। तपाईँको जीवनबाट प्राथमिकता परमेश्वरलाई भएन भने त सकिन्छ। सकिन्छ भन्नाले फेरि तपाईँ जिरै हुनुहुन्छ, तपाईँको जीवन गयो डामाडोल भयो भन्न खोजे होइन। तपाईँ जुन लेभलमा हुनुहुन्छ त्यो लेभलमै बस्नुहुन्छ, त्यहाँभन्दा माथि आउन गाह्रो हुन्छ क्या। बुझ्नुभयो नि? हरेक कुरामा, चाहे दशंशमा होस्, चाहे बिउमा होस्, चाहे प्रार्थनामा होस्, चाहे बाइबल पढ्नमा होस्, पढ्छु पढ्छु गर्छु गर्छु भनेर हामीले केही न केही गरेर परमेश्वरलाई प्राथमिकता दिन चाहिँ पर्छ पर्छ। त्यो प्राथमिकता हाम्रो जीवनबाट तपाईँले आफ्नो बच्चालाई पनि सिकाउनुपर्छ। तपाईँको बच्चा नि बिहान उठ्नेबित्तिकै भात पानी दुध भन्ला, फेरि त्यो सिकाउनु भएन। पहिला प्रार्थना गर अनि बल्ल है। जब तपाईँले त्यो कुरा सिकाउनुहुन्छ उसलाई त्यो कुराको बानी पर्छ अनि प्रार्थना गर्छ। एटलिस्ट प्रार्थना नगरे नि परमेश्वरको उपस्थितिमा बस्छ नि त, केही नजाने नि। 15 मिनटदेखि 20 मिनट त गर्नै पर्छ भनेर। त्यो कारणले हामीले चाहिँ सिकाउनु पऱ्यो आफ्नो बच्चाहरूलाई, आफ्नो जीवनलाई, आफ्नो बुढालाई, आफ्नो बुढीलाई। बुढाबुढीमा त्यस्तो छैन भने सिकाउनुहोस्, गर्नुपर्छ। तपाईँले समयसँग कम्प्रोमाइज गर्नुभयो भने सकिन्छ गुरु। जहाँको त्यहीँ हो, त्यो लेभल तपाईँको माथि जान सक्दैन। तर आफ्नो जीवनबाट प्राथमिक, तपाईँ जतिसुकै मेहनत गर्नुहोस्, जतिसुकै तपाईँ मेहनत गर्नुहोस्, जतिसुकै मेहनत गर्नुहोस्, तपाईँको लेभल चेन्ज हुँदै हुँदैन, लेभल चेन्ज हुँदै हुँदैन। मैले धेरैचोटि विचार गरेर हुन्छु, कहिले कहिले मलाई हुन्छ नि त यसो अलिअलि अब कोही व्यक्तिलाई यसो अलिअलि गर्नु पऱ्यो, प्रभु यो व्यक्ति अलि ऊ छ बिचरा, यसलाई गाह्रो छ, यसो मनमा आछ, यसो अलिअलि दिनु पऱ्यो भन्ने मेरो मनमा आउँछ। तर पवित्र आत्माले स्टप अहिले गर्ने होइन। अनि यसो मैले इन्डाइरेक्टली बुझिरहेको हुन्छु है, ल के छ तपाईँको हो के अरे पास्टर बा, अब यो हेर्नु त यो हप्ता त मैले त प्रार्थनै गर्न पाइनँ बिहान उठेर भनिरहेको हुन्छ। के छ तपाईँको कुरो ल है भने, अँ खै के भयो के भयो त्यस्तै भयो भन्न खोजेको कुरा। कहिले मलाई ब्लेस दिन मन पनि लाउँछ कतिपल्ट उठेर, आज यो मान्छेलाई आशिष दिनु पऱ्यो। आज शनिबार म प्रार्थना गर्दै थिएँ, मैले ले ह्यान्डको लागि सोचेको थिएँ दिमागमा, म अगाडि गराउला आफैलाई ब्लेस गर्छु प्रभु भनेर। अनि प्रभुले मलाई दिनु भएन गर्न, त जाने होइन। किन भन्दा प्राथमिकता परमेश्वरलाई छैन भने त्यस्तो हुन्छ क्या। प्रभु म त्यो व्यक्तिलाई आशिष दिन चाहन्छु, मेरो मनमा आशिष दिन मन लाग्यो, जाम, अह जानिनँ, यी दुईजनालाई प्रभु होइन, दुईजनालाई गर्ने होइन, किन अहिले भन्छु। ठ्याक्क सकेर अनि सबैलाई ल्यान्ड गरेर सक्यौँ, गएर आशिष दिन्छ नि सकेन। लास्ट टाइममा के रहेछ भन्दा उनीहरूको जीवनमा प्रभु म उपवास बस्छु है भनेर उपवास बस्नलाई रेडी भएको मान्छे अब फेरि पाहुना फलाना ढिम्कानो पिकनिक सिकनिक भनेर अब क्यान्सल। त्यो के हो भन्दा परमेश्वरलाई प्राथमिकता नदिएको। म पनि पिकनिक भने चाहिँ हद्दै गर्थेँ क्या पहिला, पिकनिक खान जानु पऱ्यो, यस अँ म नि जान्छु म नि जान्छु भनेर मजाले म चाहिँ शनिबार अरे पिकनिक जाने त भनेपछि भयो, किन भन्दा शनिबार म चर्च जानुपर्छ भनेर मैले चाहिँ त्यो पिकनिकलाई क्यान्सल गरिदिएँ। अब हेरे हेरे भयो, यो खायो त्यो खायो भनेर फोटो सोटो पठाएँ। पिकनिकमा रमाइलो हुन्थ्यो नि त पहिला, हो कि होइन? अहिले अब चर्च पनि रमाइलो हुन्छ, पिकनिक खान जाऊँ भने। अनि पिकनिक खान भने चाहिँ रमाइलो हुने क्या छुट्टै त पहिला त्यस्तो। तर प्राथमिकता मैले चर्चलाई दिनुपर्छ के को भनेर त्यहाँबाट मैले सुरुवात गरेँ। त्यो मेरो सुरुवात थियो क्या। त्यहाँबाट चाहिँ मैले परमेश्वरलाई प्राथमिकता दिने। फेरि जे पनि रमाइलो कुराहरूमा हिँड्न मजा आउने, खान मजा आउने, त्यो के अरे साथीहरूसँग ल ल भन्ने, त्यो रमाइलो रमाइलोपन फेरि जब जब सङ्गति हुन्छ त्यो बेला ल आज चाहिँ चर्चमा सङ्गति छ है, ए हो र, अँ बुधबार, ए ल हुन्छ हुन्छ बुधबार चाहिँ जानु पऱ्यो चर्चमा। ठ्याक्क ल कहाँ आज त उता जाने हो, उता घुम्न जाने हो, यता जाने हो, उता जाने हो, प्लानिङ आउने फेरि। अब क्या गरौँ, चर्च जाऊँ कि प्रभु, चर्च जाऊँ कि अब घुम्न जाऊँ, घुम्न सुम्न क्यान्सल, पहिला प्रभु मैले प्रभु गरिसकेँ चर्च। त्यसरी गर्दा गर्दा के हुन्छ, बिस्तारै हाम्रो बानी चेन्ज हुन्छ क्या। त्यो कारणले हर कुरामा परमेश्वरलाई अगाडि राख्ने, हर कुरामा परमेश्वरलाई अगाडि राख्ने, हर कुरामा अगाडि राख्ने, चाहे जेसुकै होस्। तपाईँले नयाँ सामान किनेर ल्याउनुहुन्छ घरमा, प्रभु धन्यवाद है नयाँ सामानको लागि, हृदयदेखि धन्यवाद, यीशुको नाममा आमेन भन्ने अनि युज गर्ने हुन्छ नि त। कोही त फ्यान लिएर आएन, टक्क हत्र पत्र फ्यान लाएर मजाले चिसो हावा लाएर खुट्टा पल्टाएर सुत्न आतुरी हुन्छ है। हामी चर्चमा हामीले एसी हाल्यौँ, एसी हालेर अनि एसी हाल्यौँ ल्यायौँ। अनि मैले ल प्रभु, म फेरि थिएँ, ल प्रभु धन्यवाद है एसीको लागि, तपाईँले गर्दा एसी हाल्न पाइयो भनेर धन्यवाद गरेँ। एसी हालेकै थिएन, धन्यवाद गऱ्यौँ। अनि एसी भोलिपल्ट म थिइनँ चर्चमा, एसी हालेछ नि त पुरा एसी अन गरेर मजाले चिसो बनाएर बसिरहेको रहेछन्। ठक्क चर्चमा गएको भित्र छिरेको त पुरा चिसो आउँछ के अरे, पाठा ए एसी लायौँ हामीले भनेर चाहिँ विक्रमजीले भनिरहनु भएको थियो। हेरेको त एसी पुरा अन भइरहेछ।
भन्न खोजेको कुरा, मैले यदि प्रार्थना पहिल्यै नगरे भए त त्यहाँ त परमेश्वरलाई प्राथमिकता नदिए जस्तो हुन्छ नि त, हो कि होइन? त्यो कारणले हामीले चाहिँ आफ्नो जीवनमा परमेश्वरलाई गर्नुपर्ने कुरा भ्याट्ट गरिहाल्नुपर्छ। तपाईँले घरमा रासन ल्याउनुहुन्छ, प्रार्थना गर्नुहोस्, प्रभु धन्यवाद है तपाईँको अनुग्रहले ल्याउन पाएँ, येशूको नाम आमेन। खासै केही गर्नु पर्दैन, यो रासनलाई छुनुहोस् प्रभु, अशुद्ध भयो भने शुद्ध भयो केही भन्नु पर्दैन, धन्यवाद प्रभु रासनको लागि तपाईँको कारणले गर्दा आयो, धन्यवाद यीशुको नाममा आमेन। जस्ट यति प्रार्थना गरेर परमेश्वरलाई प्राथमिकता दिनुहोस् भन्न मात्रै खोजेको हो क्या। यसले के गर्छ भन्दा तपाईँको नेक्स्ट टाइम अझै हाई लेभलमा लान्छ, अझै हाई लेभलमा, अझै हाई लेभलमा गर्दा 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 तपाईँको जस्तो जीवन त तपाईँको वरिपरिको छिमेकीको हुँदै हुँदैन यीशुको नाममा। तपाईँ अरूभन्दा बेग्लै हो मान्छे, तर बेग्लै किन भइरहेको हुँदैन? हामीले परमेश्वरलाई मिस गरिरहेछौँ क्या, काहीँ न काहीँ केही न कुरा हामी छुटाइरहेछौँ। बिहान घरबाट जानुभन्दा अगाडि, काममा जानुभन्दा अगाडि प्रार्थना गरेर निस्किनुहोस्, प्रभु ल धन्यवाद तपाईँ। कोही त निस्किन आतुरी हुन्छ, कहाँ कहाँ पुग्यो पुग्यो, अनि बाटामा पुगेर ल प्रभु धन्यवाद, म त प्रार्थना गर्न बिर्सिन्छु घरबाट, होइन? अनि काम बिग्रिन्छ, थुइया काम बिग्रियो, कस्तो बिहान उठेर प्रार्थना त गरेको नि, के हो मेरो काम यार, घर निस्किने बेला सम्झिनौ खान्छ त्यो हो। त्यो कारणले हरेक क्षेत्रमा अगाडि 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 अगाडि, हरेक क्षेत्रमा हामीले अगाडि परमेश्वरलाई राख्यौँ भने हाम्रो जीवन अहिले तुरुन्तै हुन्छ भन्ने होइन। फेरि तपाईँले अहिले गर्नुभयो 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्न सक्छ, 5 वर्ष उठ्नलाई, तर जब उठ्नुहुन्छ नि तपाईँ, उठेपछि मान्छे तपाईँको जीवनलाई हेरेर छक्कै पर्छन् क्या। अहिलेभन्दा 5 वर्षको दिलीपलाई र 5 वर्षपछिको दिलीपलाई हेरेर नि मान्छे एकचोटि चाहिँ ढलेकै हुन्छन् मेरो जीवन देखेर। म जहाँ अहिले बसेको छु नि त्यसकै अगाडि ठ्याक्क एउटा सानो डाइरेक्ट खाटमा चढ्ने रुममा बसेको म र पास्टर आमा, डाइरेक्ट खाटमा 3 बाई 6 को खाट थियो क्या, 3 बाई 6 को खाट, कोठा चाहिँ 4 बाई 8 को थियो होला। त्यति सानो कोठामा हामी बसेको। त्यहाँका मान्छे छक पर्छन् अहिले, आमा भाडा त तिर्छन्, यो त गर्छन्, त्यो त गर्छन्, घरबेटीले भनिदिनुपर्छ के को भाडा तिर्ने, भाडा तिर्नलाई अरूलाई देऊ देऊ भन्नुपर्छ, यिनीहरू देऊ भन्नै पर्दैन, आफै फोन गरेर बोलाएर आउनु तपाईँको आज भाडा दिनु पालो भनेर। कहिले पनि अहिलेसम्म यत्रो समय भइसक्यो डेट अहिलेसम्म कटाएको छैनन् भन्दै। हामी न चर्चको डेट कटाउँछौँ न घरको डेट कटाउँछौँ, टाइम टु टाइम हाम्रो भइरहेको हुन्छ। किन भन्दा हामीले जानेका छौँ परमेश्वरलाई कहाँ राख्ने हो भनेर। आमेन। त्यो कारणले तपाईँले पनि आफ्नो जीवनमा परमेश्वरलाई सही स्थानमा राख्नुभयो भने तपाईँको जीवन आजैदेखि बदलिन थाल्छ येशूको नाममा। हालेलुया, हालेलुया। हुन्छ,
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ, किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।